मतलब सेकी आएन नि त फुटेज त। फुटेज त्यस्तो सेकी आएको छैन। महेन्द्र पुलमा पनि यो छ अवस्था।
ब्रेक झ्याप्प खाएको होइन।
ब्रेक धेरै झ्याप्प छ।
पिस पनि हालेको थियो।
पिस पनि खाइसक्यो।
अँ।
कति छिटो खायो त पिस त, खानै नपर्ने त।
पिस हालेको त।
500 लियो कि 700 लियो? 500 700 लियो होला।
700 भने त धेरै भयो।
पिसको
अँ।
कति?
पिस हो कि अगाडिको चक्का त्यो घिर्नेवाला होइन, लिया भनेर 1300 कति छ। अरू पनि लिएर 13-14 पऱ्यो भयो।
चक्का
मोबिल र त्यो।
चक्का फेर्या भए त कहाँ 1300मा आउँछ होइन?
13-14 होइन, बढी आएर 3900।
चक्का फेर्या भए त कहाँ 1300मा आउँछ?
3900 हो टोटलमा।
3900 के को सर्भिसिङ त सरलाई के को?
सर्भिसिङ अनि मोबिल
अगाडिको चाहिँ फेर्या हो त्यो त्यसले।
अगाडिको।
किन त त्यस्तरी समस्या त आउनु नपर्ने। कता बाटोमा नि ए आएर अझै गइरहेको क्या।
चलाउने जग्गा रहेछ।
बास्नै आइरहेको यार, गन्धै आइरहेको।
धेरै।
कहाँ हो कि हेलो स्टेसनरी? त्यो त जलाएर हिँड्छन् त।
जाने त नयाँ
यो त ठिक छ त। यो त ठिक छ त।
मगाइदिएको।
आचार्य सरको नरहेछ क्या हो। कर्मचारी कहाँ बसेर काम गरिरहेको छ आज? सार्वजनिक सम्पत्ति डढेर यस्तो। कहिले झारेछ नि यो बनाउनु लिएर आऊ।
सरकारी कार्यालय चलाउनु पर्ने अवस्था थिएन। नेताहरू खोजी खोजी चलायो।
यस्तो भयो के कम्पिटिसन भयो क्या नेपालभरि। ए तैँले चलाइस् त्यहाँ, हामी पनि चलाइदिन्छौँ भनेर अनि चलाउन थाल्यो कि। वास्तवमा यो यत्तिकै कार्यालयहरू चलाउनु, अदालत जलाउनु भनेको त त्यो त बेवकुफी हो कि।
अदालत भनेको त
मन्दिर हो हेर नि यार, त्यो त यार।
मन्दिर हो, व्यवस्थापन कार्यक्रम उनीहरू त्यत्तिकै चलायो कि त्यो त मना क्या, त्यो त एउटा अदालत हो। उनीहरूलाई प्रभावित पार्नलाई नै त्यहाँ आवश्यक तत्त्वहरूले चाहिँ तोड्ने बाटो भयो।
जाने हो त उतिर मन्त्री निवासतिर,
कता? मोटर।
मतलब कारागार त्यो, अनि त्यसपछि आन्तरिक राजस्व कार्यालयहरू के के गरेर रहेछन्।
जाऊ।
तेल हाल्नको लागि त पेट्रोल पम्प जानु पर्यो। पेट्रोल पम्प तलै छ त। यो बाटोमा कहाँ छ र? बिरोटा त किन फुट्ने र?
त्यहाँबाट।
मन्त्री निवास नि, ए मन्त्री निवास, मैले त मन्त्रालय भन्न खोजेको हो क्या। मन्त्री निवास चाहिँ कहाँ कतापट्टि छ यार, मलाई थाहा छैन। मन्त्री निवास नि त त्यही
मन्त्रालय।
मालमाटी कहाँ हो?
त्यही भएर अनि कमजोर हुन्छ भनेको नि। त्यो भाँचिन्छ कि भनेको कारण त्यही हो कि। यति यति लुज भइसक्यो यो।
हल्लिन चाहिँ
काम चलाउ हुन्छ भने हो मैले।
किन भन्ने
त्यो हल्लिन पनि मेरोमा नि यति माथि हल्लिन क्या मामा, किन भन्नु न, मेरो यति तलबाट छ के, त्यो माथि भयो क्या अलि धेरै, त्यही भएर यो भाँचिन्छ होला भने हो कि मैले खासमा। यो हल्लिरहेको छ नि त मजाले, त्यही भएर भाँचिन सक्छ भने हो। यहाँ चाहिँ शान्त छ, केही गरेको छैन यो घटनाले। सेभेन स्टार भन्छन् यसलाई, क्राइम जसले पनि जलाउँथ्यो, स्कुल त जलाएको छैन नि। त्यो हुलाकले क्यारे थियो र जला होला यार महेन्द्र पुलको
के
हुलाकले क्यारे थियो र जलायो होला भनेको।
यो नभए त रिसारै भयो
रिस भन्दा नि जेनजीमा नै तपाईँको कम्पिटिसन भएको छ। त्यो कार्यालयहरू जलाउने यताउता गर्ने जेनजी होइन भन्छन्। त्यो अलिकति सोचै नभएको मान्छे अथवा चाहिँ अदालत जलाउने त आएको डाँका फटायो, जनबद्ध तरिकाले जलाऊ। यो आयोग जलाउनु पनि बेकार। यो गण्डकी युनिभर्सिटीमा को रहेछ र भनेको नेता मन्त्री रचन के रहेछ? यहाँ पनि हेर्नु त यी सब यातायात मन्त्रालय वास्तविक त केही अरे छैन। सबभन्दा पहिला जाउँ है यता है, यता जाउँ एकचोटि लोकसेवा हेरेर आउन मन लाग्यो क्या मलाई।
लोकसेवा
लोकसेवा पुरै जला, गण्डकी युनिभर्सिटी जला त्यो नि हेरेर आउन मन लाग्यो। ल हेर त अदालत खासै केही त गरेर नि पछाडिको बिल्डिङ चाहिँ बच्यो त, अगाडिको चाहिँ जलायो। के बच्थ्यो, के बच्थ्यो? लौ ल
गाडी सब खतम पारिदिएको।
लौ खत्तम पारेर रहेछ। आयो त साँच्चै लाएर छ। धन्न बस पार्कमा भएको बसमा आएको लाने
अदालत पनि
लोकसेवा आयोग हो यो चाहिँ। उच्च अदालत चाहिँ बारी सिचुएसन चाहिँ बच्छ क्या हो। अदालत यहाँ चाहिँ खोइ छैन। ए ल हेर यस्तो हुन्छ कि अब यो बाटो मात्रै देखाउँछ यसले। मुस्ताङ सडकमा चाहिँ बाटो चाहिँ राम्रो यहाँ पनि चलाएको छ अरे कि गण्डकी। ल हेर हरिउजो के बनाइदिएछ नि त।
भयो।
ठिकै रहेछ, चलाएको छ कि सबै। अब गाउँ एकचोटि त्यो टावर चाहिँ केही गरेन, बन्दै छ कि के हो, राखेर चलाएर टायर हावा कम भएर अगाडि लोड पारेको।
अगाडि
कहाँको पार्टी कार्यालय? प्रशासन कार्यालय। प्रशासन पनि त चला हो क्या? मालपोत पनि पुगेर आउने हो। ए राम्नी के हो यो? यताको यो ऊ पनि जलाइदिए हाम्रा
प्रहरी कार्यालय चलाएको।
प्रहरी कार्यालय नजलायो हुन्थ्यो यार। बल्ल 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 बनाएको बिल्डिङ हो। प्रहरीले जोगायो कि यतिसम्म त, यति त जोगाएछ ल। उच्च अदालत चाहिँ अलि ढिलो जलाएछ, जिल्ला अदालत चाहिँ खत्तम बनायो होला। ए लौ यो होइन पारीहरू क्या अदालत, जिल्ला अदालत, यो त जिल्ला अदालत हो नि त। ल बार एसोसिएसन नै घुम्काइदिएछ नि जिल्ला अदालतको त। यताको उच्च अदालतको बार एसोसिएसन चाहिँ बच्यो थियो। ए भेना यार, अब त त्यो के गरी केही गरी यताउता फेक केसमा परियो र अनि त्यसपछि जाँचमा आउनु पऱ्यो भने नि छैन केही पनि।
छैन।
गाह्रो छ त झन् अब सर्वसाधारणलाई। होइन, अदालतमा त छँदै छैन त हो। यतापट्टि चाहिँ टाइटै गरेर बचाएछ क्या हो त्यो पैसा मात्रै फुटेको रहेछ। यस्तो भयो मान्छेहरूलाई रिस त अदालत चाहिँ जलाइदिए, पुलिस चौकी चाहिँ बच्यो रहेछ। हम्बल रिक्वेस्टले गर्दाखेरि बच्यो होला कि
कता यतै छ मैले हानेको।
यहीँ होला। यो प्रशासन अदालत चलाएर जलाउँदाखेरि होला।
अहिले नि जलिरहेको क्या भन्ने सोचेको त रहेन। परिचय पत्र धन्न लिएर गइहालेछु नि मैले, नत्र त यस्तो बिजोग बनाएर यहाँ त।
पनि नराखेको यार। सरकारी
के बच्थ्यो भने के बच्थ्यो? ल लकस बाइक थियो क्या के त पारेछ। के बच्थ्यो भने
यत्रो बोक्यो
के बच्थ्यो? खरिदिँदै बनाएको छ नि त। यो उठ्नु त टाइम लाग्ने।
डर कारखाना यही होइन।
कारागार कहाँ भन्नु नि, यो त ऊ हो कि मालपोत कार्यालय हो। दलाल
यो सबभन्दा बढी
के होला बिमा कम्पनी? बिमा कम्पनी चाहिँ अब लिनै पऱ्यो के अरे यो। फेरि एसी हेर्नु नि, अब एसी बेच्नेहरूले कन्ट्र्याक्ट पार्टीले पो कमाउने भयो त पैसा, होइन? एसीको टेन्डर पार्टीले त पैसा कमाउने भए, बिल्डिङको कन्ट्र्याक्ट पार्टीले पैसा कमाउने भए। ओहो, यो त पैसै पैसा हुने भयो त हौ। ल
पेट्रोल पम्पमा बस्यो।
भन्न यार, खुलेछ यार। पेट्रोल पम्प खुला रहेछ पछि, अहिले भर्खरै खुला होइन यो नयाँ बिल्डिङ? पेट्रोल पम्पको आडामा गएर बस्छु यो पनि यार, नत्र भने जलाइदिने रहेछ अब। गाडी चलेको त देखिनँ के अरे होइन मैले।
गाडीको साइड लगाइहाल्यो।
न्यायाधिवक्ताको कार्यालय धन्काइदियो त्यो कार्यालय रहेछ त्यहीँ पहुँचेको क्या। के कारागार कहाँनिर हो?
यही हो नि, यो हो कि माथि
यही हो
यही हो, माथि हो।
कि माथि हो? यहाँ बल्ल मन्त्रालय त्यही रहेछ क्या हो।
हो, मुख्यमन्त्रीको त
हो, यो बिल्डिङ, यो बिल्डिङ खास हेर्न मन लागेर आउँछु नि। त्यही रहेछ नयाँ कार्यालय नै, कारागार नै मस्तै जलाएर छन्। त्यसको कार्यालय हेर्नु पाइएन नि भाइ। पछि त्यहाँ मान्छेहरू मान्छे यो बिल्डिङमा आएर पनि एसीको कन्ट्र्याक्ट लिएर गएको हुँदैन यार मैले यार पहिला। है। ल अख्तियार दुरुपयोग अनुसन्धान आयोग
ए
काम सुरु भइसक्यो।
खानापिना
यो चाहिँ जोगाएछन् क्या हो, घरेलु चाहिँ जलेर हिँड्छ यार होइन यार। सबभन्दा बढी ठग्यो भने त यही हो। अख्तियार जलाउनलाई घरेलु भुले।
अहिले के गर्ने भन्ने अहिले मैले के थाहा
खासमा यताबाट किन आएछन्? ल तपाईँ नि निस्किनु भएको छैन क्या होइन? कर्मचारीहरू खटिएर छन् है, सिसा छ है साइडबाट जानु भनेर भन्नलाई खटिएका हुन्। फेरि माथि त्यहाँ सिसामा कामहरू चाहिँ मान्छे त्यो कन्ट्र्याक्टको मान्छे होला। यहीँ जाउँ त तेल हाल्न।
हजुर
5 नम्बरको वडा कार्यालय क्यारे।
अब
अब त कता रह्यो रे बाँकी? शिक्षा निर्देशनालय जाने हो रे उहाँ। शिक्षा निर्देशनालय बगर
त्यहाँ पनि अस्ति चलाएको।
सल्लाह यदिको के के ल्याउन पर्ने ल्याएको हो कि क्यारे गरे
त्यो पनि चलायो हाम्रो
सबै जग्गा फुटाउनु मात्र हो।
सब चलायो।
अस्ति भर्खरै सारे आउने यार।
यही त समस्या भयो।
हात उठा हो उनीहरूले त। सशस्त्र प्रहरी दुवैले हात उठाऊ। बरु यही कार्यालयमा राखेको भए बच्ने रहेछ क्या, के त सामानहरू।
लागि किन फोरेको यार?
त्यो अधिकारी।
रविन्द्र अधिकारी मरेर गएको मान्छेलाई के
रन्नी एमालेका काङ्ग्रेस नेपाली मान्छे अरू पटक एमालेका काङ्ग्रेस थियो, काङ्ग्रेसका एमाले राजावादी अचलाई त
त्यसमा हाल्ने हो तेल? तेल यहाँ हाल्यो भयो।
यसमा
कतिको हाल्ने?
कति अर्को रहेछ गरेर लगाउँछ। 500को हाल्नु, 500।